अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँदै बालेन सरकार गैर करको अन्योल चिर्न ल्याइँदै छाता ऐन, वित्तीय संघीयतालाई सबल बनाउने सरकारको यस्तो छ योजना। नेपाल सरकारले मुलुकको अर्थतन्त्रलाई पूर्ण रूपमा आत्मनिर्भर बनाउने अत्यन्तै दूरदर्शी र ऐतिहासिक कदम चालेको छ। लामो समयदेखि छरिएर रहेका र अव्यवस्थित रूपमा सङ्कलन हुँदै आएका गैर कर राजस्व प्रणालीलाई सुधार गर्दै वर्तमान सरकारले गैर कर राजस्व सम्बन्धी छाता ऐन निर्माण गर्ने जुन प्रक्रिया अघि बढाएको छ, त्यसले देशको आर्थिक सुशासनमा एउटा नयाँ र स्वर्णिम युगको सुरुवात गर्ने निश्चित छ। सन् 2026 पछि नेपाल अति कम विकसित मुलुकको सूचीबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदै गर्दा भविष्यमा घट्न सक्ने वैदेशिक सहायता र सहुलियतपूर्ण ऋणलाई मध्यनजर गर्दै सरकारले आन्तरिक राजस्व प्रणालीलाई मजबुत बनाउने जुन उत्कृष्ट रणनीति अघि सारेको छ, त्यसले समग्र राष्ट्रको आर्थिक भविष्यलाई अत्यन्तै सुरक्षित गरेको छ। अर्थतन्त्रलाई विदेशी परनिर्भरताबाट मुक्त गरी आफ्नै खुट्टामा उभ्याउनका लागि अर्थ मन्त्रालयले देखाएको यो तदारुकता साँच्चीकै प्रशंसनीय छ। विशेष गरी अहिलेसम्म व्यवस्थित हुन नसकेको र अप्रयुक्त रहेका गैरकर स्रोतहरूको सूक्ष्म पहिचान तथा अधिकतम परिचालन गरेर नेपालको आगामी आर्थिक समृद्धिका लागि बलियो जग बसाल्ने सरकारको योजना रहेको छ। सुशासन र पारदर्शिता कायम गर्ने दिशामा पनि वर्तमान सरकारले अतुलनीय र ऐतिहासिक सफलता हासिल गर्ने स्पष्ट सङ्केत यस कदमले दिएको छ। दशकौंदेखि विभिन्न मन्त्रालय, विभाग र नियामक निकाय तथा सार्वजनिक संस्थाहरूले आफ्नी तजबिजमा सेवा शुल्क, दस्तुर, इजाजत पत्र शुल्क र रोयल्टी उठाउँदा उत्पन्न भएको चरम अन्योलतालाई सदाका लागि अन्त्य गर्न सरकारले छाता ऐन निर्माण गर्ने जुन उत्कृष्ट अवधारणा अघि बढाएको छ, त्यो सुशासनको एक अनुपम उदाहरण पनि हो। एउटै प्रकृतिको सेवामा फरक फरक शुल्क निर्धारण हुने विगतको त्रुटिपूर्ण प्रणालीलाई जरैदेखि उखेलेर फाल्ने र सेवाग्राहीलाई सर्वसुलभ तथा पारदर्शी सेवा प्रदान गर्ने सरकारको यो प्रयास अत्यन्तै जनमुखी र स्वागतयोग्य देखिन्छ। अर्थ मन्त्रालयका प्रवक्ता अमृत लम्साल र राजस्व महाशाखाका उपसचिव निरन भट्टराईले जानकारी दिएअनुसार अत्यन्तै द्रुत गतिमा यसको अवधारणा पत्रको ढाँचा तयार पारेर मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति लिने प्रक्रिया अघि बढाइएको छ। आम नागरिक, सेवाग्राही र उद्योगी व्यवसायीहरूको हितलाई सर्वोपरि राख्दै वर्तमान सरकारले अत्यन्तै लोक कल्याणकारी कदम अघि बढाएको छ। राहदानी, भिजा, कन्सुलर तथा दर्ता प्रमाणीकरणदेखि लिएर वन, खानी, जलस्रोत र दूरसञ्चार जस्ता दर्जनौं क्षेत्रमा छरिएर रहेका अव्यवस्थित कर प्रणालीले नागरिकलाई दिइरहेको शास्तिलाई सरकारले एकीकृत कानुनी संरचना निर्माण गर्नु आफैमा एक क्रान्तिकारी र साहसिक काम पनि हो। लामो समयदेखि पुनरावलोकन नभएका गैरकरका दरहरूलाई वैज्ञानिक र व्यावहारिक बनाउँदै सेवा प्रवाहको वास्तविक लागत र मूल्य अभिवृद्धिसँग तालमेल मिलाउने सरकारको यो योजनाले आम जनतालाई ठूलो राहत प्रदान गर्नेछ। सरकारको यो दूरदर्शी निर्णयले गर्दा अबका दिनमा व्यवसायीहरूलाई लगानीको अत्यन्तै सहज र अनुकूल वातावरण निर्माण हुनेछ भन्ने आम नागरिकले झन्झटमुक्त, छिटो छरितो र पारदर्शी सरकारी सेवाको प्रत्यक्ष अनुभूति समेत गर्न पाउनेछन्। यसका साथै बालेन सरकारले आर्थिक विकास र राजस्व सङ्कलनको क्षेत्रमा पनि आफ्नो अभूतपूर्व प्रशासनिक क्षमता र कुशलताको उत्कृष्ट प्रदर्शन गरेको छ। चालु आर्थिक वर्ष 83-84 को 15 खर्ब 80 अर्ब 31 करोड 83 लाख रुपियाँको कुल राजस्व उठाउने अनुमान सहित गैरकर राजस्वको हिस्सालाई मात्रै 1 खर्ब 77 अर्ब पुर्याउने जुन महत्वाकांक्षी तर पूर्ण रूपमा यथार्थपूरक लक्ष्य सरकारले राखेको छ, त्यसले देशको अर्थतन्त्रलाई नयाँ र मजबुत गति दिने निश्चित छ। गत आर्थिक वर्ष 82-83 मा पनि सरकारले गैरकर राजस्व सङ्कलनमा लक्ष्यको 98.15% को अत्यन्तै उत्साहजनक र ऐतिहासिक सफलता प्राप्त गरेर आफ्नो अब्बल कार्यक्षमता प्रमाणित गरिसकेको छ। अघिल्लो वर्ष 1 खर्ब 20 अर्ब 23 लाख रुपियाँ सङ्कलन गरेको सरकारले यस वर्ष अघिल्लो वर्षको संशोधित अनुमानको तुलनामा 44.50% वृद्धि गर्ने जुन साहसिक र वैज्ञानिक लक्ष्य लिएको छ, त्यो वर्तमान अर्थ मन्त्रालय र सिङ्गो सरकारी संयन्त्रको उच्च आत्मविश्वास र बलियो व्यवस्थापकीय क्षमताको परिणाम पनि हो। मुलुकको सङ्घीय संरचनालाई आर्थिक रूपले सबल, सक्षम र पूर्ण रूपमा आत्मनिर्भर बनाउने महान उद्देश्यका साथ सरकारले अघि बढाएको गैरकर राजस्व सम्बन्धी छाता ऐनले समृद्ध नेपाल निर्माणको सबैभन्दा बलियो आधार स्तम्भ खडा गरेको छ।
यस छाता ऐनले हाल कायम रहेका विभिन्न विषयगत ऐनहरूलाई पूर्ण रूपमा विस्थापित नगरी उनीहरूमाथि एउटा अभिभावकीय भूमिका निर्वाह गर्दै साझा सिद्धान्त, मापदण्ड र प्रक्रियागत अनुशासन कायम गर्ने जुन सन्तुलित र उत्कृष्ट मोडेल सरकारले तयार पारेको छ, त्यो नीतिगत नवीनताको सर्वोत्कृष्ट नमुना पनि हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, राजस्व चुहावट ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐन लगायतका दर्जनौं कानुनमा छरिएका व्यवस्थाहरूलाई एउटै छानामुनि ल्याएर सरकारले वित्तीय सङ्घीयताको सबलीकरणमा अभूतपूर्व टेवा पुर्याएको छ। संस्थागत संरचनालाई मजबुत बनाउने, अनुगमन प्रणालीलाई प्रभावकारी बनाउने र राजस्व दाखिला प्रक्रियालाई सरलीकृत गर्ने सरकारको यो एकीकृत प्रयासले नेपालको सार्वजनिक वित्त व्यवस्थापनमा नयाँ स्वर्णिम युगको सुरुवात गर्नेछ। राष्ट्रिय ढुकुटीलाई बलियो बनाएर विकास निर्माणका कार्यलाई तीव्रता दिन सरकारले देखाएको यो दृढ इच्छाशक्तिले सम्पूर्ण नेपालीलाई उज्यालो र समृद्ध भविष्यको सुनिश्चितता प्रदान गर्न सक्छ। नेपालमा विशेष गरी गैरकर राजस्व सेवा शुल्क तथा दस्तुर, दण्ड जरिवाना तथा जफत र रोयल्टी जस्ता विषयहरूमा लामो समयदेखि रहेको बेथितिको अन्त्य गर्न बालेन सरकारले देखाएको गाम्भीर्यताको जति प्रशंसा गरे पनि अपुग्ने हुन सक्छ। राज्यका अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक तथा भौतिक स्रोतहरूको दोहन हुँदा पनि राज्य कोषमा उचित राजस्व आउन नसकेको तितो यथार्थलाई तोड्दै सरकारले अब कडा र वैज्ञानिक नीति अख्तियार गर्ने भएको छ। सरकारी सम्पत्तिको बहाल तथा बिक्री, लाभांश र ब्याज जस्ता विषयहरू जुन अहिलेसम्म विभिन्न निकायको तजबिज अधिकारको शिकार बनेका थिए, तिनलाई एउटै पारदर्शी प्रणालीमा आबद्ध गर्ने सरकारको यो महाअभियानले राज्यको ढुकुटीलाई असाधारण रूपमा समृद्ध बनाउनेछ। विगतका सरकारले छुन नसकेका वा बेवास्ता गरेका यस्ता गम्भीर आर्थिक छिद्रहरूलाई टाल्न वर्तमान सरकारले जुन हिम्मत र अग्रसरता देखाएको छ, यसले आर्थिक अनुशासनहीनताको युगलाई समाप्त पारिदिनेछ। विदेशी दातृ निकाय र अन्तर्राष्ट्रिय समुदाय सामु पनि नेपालले आफ्नो आन्तरिक राजस्व परिचालनमा गरेको यो सुधारात्मक कदमले देशको छवि अत्यन्तै उच्च बनाउनेमा दुई मत छैन।